बतास अर्गनाइजेसनले देशभरका प्राचीन सम्पदामाथि कसरी कब्जा जमाउँदैछ भन्ने भित्री रहस्यहरू क्रमशः सतहमा आउँदैछन्। पशुपतिस्थित धर्मशाला, पाटनको कोतपाटीदेखि नारायणहिटी दरबार सङ्ग्रहालयसम्म बतास समूहको कब्जामा पुगेको थियो। अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासको दावी अनुसार मुलुकका सांस्कृतिक सम्पदामाथि कौडीको भाउमा कब्जा जमाउन उनलाई शीर्ष नेताहरूदेखि राज्यको कर्मचारीतन्त्रसम्मको सहयोग छ। एक रिपोर्ट।
नारायणहिटी दरबार सङ्ग्रहालयमा क्याफेटेरिया निर्माण गर्ने स्वीकृति पाएपछि मात्रै विवादमा आउन थालेको बतास अर्गनाइजेसनले राज्यका सम्पत्तिमाथि कब्जा जमाउन थालेको निकै समय बितिसकेको छ। क्याफेटेरियाबाट सुरु गरेर नारायणहिटी दरबार सङ्ग्रहालयमाथि कौडीको भाउमा कब्जा जमाउने बतासको ठगी धन्दा तत्कालका लागि असफल बनेको छ। सम्झौता विपरीत संरचना निर्माण भएको भन्दै शुक्रबारदेखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको ठाडो निर्देशनमा नारायणहिटी दरबार सङ्ग्रहालयले भत्काउन सुरु गरेको छ। यसका साथै विभिन्न राजनीतिक नेतृत्वको आशीर्वाद पाएको बतास समूहको राज्यको अन्य सम्पदा र सम्पत्ति झैँ नारायणहिटी कब्जा गर्ने योजना विफल भएको छ। त्यसमाथि नारायणहिटीको जग्गा लिजमा दिन किन सम्झौता गरियो भन्ने विषयमा यथार्थ बाहिर ल्याउन मन्त्रालयले समिति नै गठन गरेको छ। समितिले यथार्थ विवरण बाहिर ल्याउने हो भने बतास समूहलाई कुन कुन नेताको आशीर्वाद प्राप्त छ भन्ने पोल पनि खुल्नेछ। यता बतास समूहले नारायणहिटी दरबार सङ्ग्रहालयको हातामा क्याफेटेरियाको नाममा बार नै चलाउने तयारी समेत गरेको थियो। त्यो पनि ऐतिहासिक बङ्करभित्र। दरबार परिसरभित्र रहेको अस्थायी प्रकृतिको बङ्करमाथि कब्जा जमाएर बतासले बार बनाइरहेको समेत देखिएको छ। बतासले नारायणहिटीको मूल गेटदेखि बायाँतिर रहेको ऐतिहासिक बङ्करको मौलिकता नै मासिने गरी संरचना निर्माण गरिरहेको थियो। उता नारायणहिटी दरबार सङ्ग्रहालय समितिका अध्यक्ष भेषनारायण दाहालले भने ती क्षेत्रमा क्याफेटेरिया सञ्चालन गर्न मात्रै सम्झौता गरिएको दावी गर्दै आएका थिए।
त्यो विषयमा हामीले उहाँहरूसँग चाहिँ त्यो लाइभ म्युजिकको लागि स्वीकृति दिएका छैनौँ। भोलि त्यो विषयमा त्यस्तैले चाहिँ साउन्ड पोल्युसन भयो, डिस्टर्ब भयो भने हामी त्यसलाई रोक्न सक्छौँ।
नारायणहिटी मात्र होइन, बतास समूह सरकारी सम्पत्तिलाई सजिलैसँग आफ्नो कब्जामा ल्याउन पल्किसकेको छ। बतास फाउन्डेसनले समाजसेवाको नाममा पोखरामा अक्सिजन प्लान्ट खोल्ने भन्दै भवन निर्माणका लागि मन्दिरको जग्गा कब्जा गरे पनि स्थानीय आक्रोश बनेका थिए। सेती नदीको प्राकृतिक बहाव रोकेर बालुवा र गिटीको कारोबार गर्न पल्किएको यो समूहले राज्यलाई ठग्न कहिले सांस्कृतिक सम्पदा त कहिले राज्यको सम्पत्तिमाथि आँखा गाड्दै आएको छ। यस्ता सम्पत्ति कब्जा गर्नका लागि नेता र कर्मचारी तन्त्रलाई हातमा लिन कुनै कठिन नहुने दावी बतास अर्गनाइजेसनका प्रमुख आनन्दराज बतासले नै गर्छन्।
एकछिन म सानो भएको मान्छे तिनटै काम केपी ओलीको बेलामा भएको छ नि त। कम्युनिस्टहरूले दिन्थ्यो मलाई। यो त टेन्डर निकाल्यो, प्राविधिक म पासमै पाएँ भने मैले ल तपाईँलाई लाग्छ काङ्ग्रेस बेला काङ्ग्रेसले मात्र पाउँछ, कम्युनिस्ट मात्र कसले मात्र तपाईँलाई लाग्छ त्यस्तो छ दुनियाँमा?
त्यो पाउनलाई त केही न केही कसरत गर्नुपर्छ नि त।
अरे ब्युरोक्रेसीमा खेल्न त को खेल्दैन?
फेरि यो देशै यस्तै छ।
ब्युरोक्रेसीमा खेल्ने हो के लुकाउनु छ? ब्युरोक्रेसी यसो हजुर खेल्नु भने पाउँछ कसैले?
मिडियामा खासै बोल्न नरुचाउने बतासको व्यापार पोखराबाट सुरु भएको हो। अहिले 1100 जनालाई रोजगार दिइरहेका बतास कुनै बेला सामान्य व्यवसाय गर्थे। 2041 सालमा नेपाल ब्याङ्कबाट 56,000 ऋण लिएर सानोतिनो व्यवसाय सुरु गरेका बतास नेता र कर्मचारी तन्त्रसँग नजिकैसँगै अकुत सम्पत्तिका मालिक बन्न सफल बनेका हुन्। धर्मप्रति रुचि राख्ने बतासको अधिकांश सम्पत्ति भने राज्यको सम्पत्तिलाई कौडीको भाउमा कब्जामा लिएसँगै बढ्न थालेको हो। सुरुवाती व्यवसाय फस्टाउँदै गएपछि फेरि बैंकबाट 7 लाख रुपियाँ ऋण लिएर उनले आफ्नै नाममा होटल आनन्द सुरु गरेका थिए। बतास अर्गनाइजेसन र बतास फाउन्डेसनका अध्यक्ष समेत रहेका उद्यमी आनन्दराज बतासले आफू 16 वर्षको हुँदा धनी बन्नकै लागि व्यवसाय सुरु गरेको बताउने गरेका छन्। फेन्सी, किराना, पिसिओ लगायतका व्यवसायबाट राज्यको धनी व्यापारीसम्मको उनको सफल यात्रामा देशको सम्पत्ति र सम्पदालाई कब्जा लिएको दाग भन्ने लागेको छ। साथै सानातिना व्यवसायबाट धनी बन्ने सपना पूरा नहुने देखेपछि बतास अर्गनाइजेसनकै गठन गरेर विभिन्न राजनीतिक दलको साथ र सहयोग लिन उनी सफल भएको देखिन्छ।